दिएको छ।
हो त ल, आफूले पानी लिएर आयो
ल। यहाँको पानीले मुख धोएर
ल, पानीको उद्घाटन दर्शक मुख धोएर यसो टाउकोसम्म त नआउने न सर।
ल आएछ है।
टाउकोलाई पनि 1 2 3 गो।
ल। ल अध्यक्षज्यू आफू पानी भरिँदैछ।
भिड त्यो भिरमा चढिहाल्यो, तल झर्न नसकिने।
अप्ठ्यारो बाटो।
अनि भात पकाउने मान्छेलाई हेर्दा टोपी मात्रै देखिन्छ तल, टोपी मात्रै, मान्छे देखिँदैन, टोपी मात्रै देखिन्छ क्या। आज भात पनि नखाने, अब जे जे हुन्छ हुन्छ, अब छोड्ने भन्ने हिसाबले के अरे मन यति अप्ठ्यारोमा पऱ्यो। फन्ड नभइसकेपछि अब हामीले के सोच्यौँ भने भोलि करोडौँ पैसा हुनसक्छ हामीसँग, अरबौँ पैसा खाएर हाम्रो पानीको प्यास मेटिँदैन। पानीको मुहान पानी सेभ गरिएन भने हामीलाई फेरि पानी खाने त त्यसको अर्को विकल्पै छैन। त्यसो हुनाले यो पानी ल्याउनुपर्छ भनेर हामी आफै रिस्क मोलेर अहिले यो सरकारी पैसा पनि होइन यो, होइन प्राइभेट पैसा जस्तो लगानी गरेर सबै गरेर ल्याएको छौँ। यो
आर्थिक रूपमा जसरी एउटा जुटाउनु भयो र त्यो एउटा जमर्को गर्नुलाई एउटा त्यो आर्थिक पाटोहरू म्यानेजमेन्ट गर्नु त्यति सहज छैन यो क्राइसिसको बेलामा। उहाँले जसरी।
अनि अब त यत्रो पानी आएपछि ढुक्क ढुक्क।
तपाईँहरू खैरे निवासी। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान ४ खैरेनीटारको खैरेनीटार खानेपानी उपभोक्ता समिति ट्याङ्कीमा छु। र आज चाहिँ पानी झराइसकिएको छ होइन त?
हजुर, आज चाहिँ ल्याइपुर्यायो माथि पानी खालको पानी यहाँ भित्तामा झरिसकेको छ।
हजुर, पानी झराइयो
पानी झरेर अब अहिले यहीँ आउँदैछ।
आउँदैछ।
हजुर, आजै पस्छ, यहीँ डिलमा आइसकेको छ।
ट्याङ्कीमा पनि आजै लाउँदै हुनुहुन्छ? अहिले यहाँसम्म आइसक्यो होइन?
झर्दैछ हजुर। हजुर।
ल अहिले म फेरि तपाईँसँग कुराकानी गर्।
मसिने झन्डै गानो गयो यहाँ।
ल पानी झराइसक्नु भएको छ। अहिले चाहिँ फेरि पानी जोडेर होइन ट्याङ्कीमा हो
अब यो माथिबाट ल्याएर यहाँ हाल्ने।
लगाउने हो। र पानी परीक्षण चाहिँ कहाँ गरियो?
पानी परिसक्यो खै कता गयो सरहरूले मात्रै थाहा छ।
ए ल अध्यक्षज्यू होइन, यता प्रेम सरसँगै हाम्रो प्रेम सर यहाँ अगाडि अगाडि पानी झार्नको लागि।
म यहाँको अब
प्रेम सर कति दिन भयो आज?
आज बिचमा दुई ग्याप छोडेर 15 दिन भनौँ न म्याम।
15 दिन।
हजुर।
15 दिनमा ट्याङ्कीमा झराउँदै हुनुहुन्छ।
हजुर हजुर
ल कति यो पाइपहरूको पनि भनिदिनु न कि कति?
हजुर। हामी मनबाट चाहिँ यहाँ 63 एमएमको ल्याएको छ, 4 केजी ए 6 केजीको।
हजुर।
अनि यहाँदेखि तलतिर चाहिँ 50को 4 केजीको छ, 50 एमएमको ल्याउँदैछौँ अहिले यहाँ।
ए अलिक सानो साइज?
हजुर। अलिक थोरै सानो साइज। सुरु हामीले 63को खरिद गरेका थियौँ, त्यसले पुगेन, अनि यहाँ किन्ने पैसा पनि छैन।
हजुर। ए त्यही भएर
अनि अस्तिको हाम्रो स्टोक पाइप थियो 50को, अलि लाइट नै, त्यसलाई नै अब जोडेर ल्याउने सञ्चालन चाहिँ गरिहाल्ने भन्ने कुरो छ हाम्रो।
ए त्यसलाई नै।
त्यो भएकोले नै आज चाहिँ बिहानदेखि हामी तयारी गरिरहेको थियौँ।
हजुर।
अध्यक्षज्यू र म 7 बजे उठेर बजार पुग्यौँ, तर 8:30सम्म पनि हार्डवेयर दोकानै खुलेन। त्यसको सेटिङ सामानहरू किन्नुलाई 1.5 घन्टा लाग्यो।
सामान।
अनि अलिकति बिहान छिटो गर्न सकिएन।
ल आज चाहिँ हामी पुरानो ट्याङ्की होइन त प्रेम सर लाउनेछौँ बाटो। यो के हो? यो बाटो पदमार्ग हो। माथि। नमस्कार अध्यक्षज्यू। यस्तो छ है पाइप, यहाँबाट डाइरेक्ट ओह्रालो है, एकदमै उकालो है सेराबाट उहाँहरू। ल
यता यस्ता खोइ तान्नु सकिँदैन अब त यत्रो भुत्रो पानी गरौँ नगरौँ।
चार खैरेनीटारको लागि पानी आइसक्यो, पानी भर्यो है, भारी भारी।
अनि कसरी पानी छोडिहाल्यो त
ल खैरेनीटार बासीको लागि खुसीको खबर, सेरा खोलाबाट धरान ४ खैरेनीटार बासीको लागि पानी आइसकेको छ। र वडा अध्यक्षज्यू जङ्गलमै बास बसेर पानी ल्याउन सफल हुनुभएको छ। कस्तो लागेको छ दाइ?
एकदम ठिक लाग्यो, खुसी एकदम।
खुसी लाग्यो? ल अध्यक्षज्यूको यो सफलता
अब आउनु न, केही कुरा भन्नुहोस् न।
यत्रो आउँछ भनेर सोचेकै थिएन, धेरै लामो रुट हो कि, तर यत्रो पानी आउँछ भनेर सोचेको थिएन हामीले।
है,
अत्यन्तै ठुलो, हामीले सोचे भन्दा पनि अलिक बृहत पानी चाहिँ।
तर सोचे भन्दा राम्रो आयो। हजुर।
यो कति इन्च छ सर यो पानी?
2 इन्चको।
2 इन्चको। कति घन्टामा कति आवर पुग्छ त?
अब हेर्नुपर्ने एउटा बाल्टी नले आयो, सेकेन्डमा हेर्नुपर्छ, घन्टामा होइन, सेकेन्डमा हेर्नुपर्छ।
त्यो सेकेन्डमा हेर्नुपर्ने हो।
एउटा बाल्टी पनि चाहिएको थियो।
बाल्टिन कसैलाई अराउनु ल्याउनु भन्नु न, यो पानी
अनि कति लिटर प्रति घन्टा आउँछ भन्ने कुरो थाहा हुन्छ क्या।
हो ल, एकदमै फोर्स सहित
मापन गरौँ न।
ओहो, पुरा स्पिडमा आउँदैछ है।
आएको छ सेरा यहाँ होइन है,
यो पानी कति खान योग्य चाहिँ कतिको सर?
अत्यन्त अत्यन्तै खाने योग्य हो यो। योभन्दा सफा पानी छैन धरानमा।
प्योर पानी होइन सर?
मुहानबाट डाइरेक्ट।
ल दर्शकवृन्दहरू, यसरी उहाँलाई सफलता मिलिसकेको छ प्योर पानी।
9 किलोमिटरदेखि होइन सर? धनबहादुर सर,
ढिलोबाट ल्याउनु पऱ्यो होइन?
ल, हामी अध्यक्षज्यू पानी मापन पनि गर्दैछौँ र आज कति दिनमा पानी आयो भन्ने पनि मैले अघि
दिनबाट।
पानी चाहिँ
जोडिसकेको छु र एकदमै सोचेभन्दा ठुलो नै आएको छ है।
सर कति धेरै खुसी हुनुहुन्छ त?
म त्यति धेरै खुसी छुइनँ जति खुसी हुनुपर्ने।
किन सर?
अब
त्योभन्दा धेरै पो हुनुभएछ।
सर भनेपछि आज निकै तपाईँ भावुक हुनुहुन्छ, खुसी पनि छैन भावुक पनि छैन, के हुनुहुन्छ?
भावुक छुइनँ म, किन हुनु आज एकदम होइन।
प्रश्न कडा आयो सर।
यस्तो छ, अब यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपले सबैले सपोर्ट गर्नुभएको छ, यो मिडियाकर्मी साथीहरूले पनि गर्नुभएको छ। कतिपय मिडियाकर्मी साथीहरू त्यो ठाउँमा पुग्न पनि सक्दैन थियो।
हो, सकिएन सर।
म थर्ड दिन चाहिँ त्यो घोर्ले भिर भन्नेमा चाहिँ गइसकेपछि मैले यस्तो सोचेँ कि सायद यो जीवनको अन्तिम क्षण होला भन्ने सोचेँ क्या।
किन अध्यक्षज्यू त्यस्तो?
त्यस्तो भिर, त्यो
हजुर
ए भिड, अप्ठ्यारो बाटो।
भिरमा चढिहाल्यो, तल झर्न नसकिने। अनि भात पकाउने मान्छेलाई हेर्दा टुप्पी मात्रै देखिन्छ तल, टोपी मात्रै, मान्छे देखिँदैन, टोपी मात्रै देखिन्छ क्या। आज भात पनि नखाने, अब जे जे हुन्छ हुन्छ, अब छोड्ने भन्ने हिसाबले के अरे मन यति अप्ठ्यारोमा पऱ्यो। अब यो चाहिँ जीवनको अन्तिम क्षण रहेछ, अब यहीँ आएर अन्त्य हुने रहेछ जस्तो पनि लाग्यो मलाई त क्या। अनि पछाडि त्यो नर्भसनेसले खाना नखाएपछि बेलुका चाहिँ यता बस्ने ठाउँतिर आउँदाखेरि चाहिँ साथीहरूले यहाँ यस्तोमा चाहिँ त्यो सेफ्टी बेल्ट लाएर झुन्डाएर मलाई चाहिँ डोराउँदै लिएको भिरमा।
हजुर,
त्यस्तो भिड छ क्या तपाईँको त्यो घोर्ले भिर भन्ने चाहिँ। अनि त्यो भिर क्रस गरिसकेपछि अब पानीहरू यहाँ आइरहँदाखेरि अब सम्पूर्णले अब यो मिडियाकर्मी मिडियालाई हेरेर पनि तपाईँहरूको कति कमेन्टहरू आएको छ होइन, साहसहरू थपिनु भएको छ, जोस समर्थनहरू दिनुभएको छ। यहीँ खैरेनीटारवासीहरूले मरिमेटेको छ। साथमा हाम्रो जनप्रतिनिधि वडा सदस्य राजन राई उहाँले चाहिँ यता लिड गर्यो भने हामीले उता लिड गऱ्यौँ। अब तिनवटा ग्रुपमा चाहिँ फ्याकल्टीमा बाँड्नुपर्छ, एउटा पाइप विस्तार गर्दै आउने, एउटा टुचन लाउँदै आउने, अर्को चाहिँ फेरि उताबाट पाइप जोड्दै आउने। तिनवटा ग्रुपमा फ्याकल्टीमा चाहिँ छुटेर आउनुपर्ने। पाइप विस्तार गर्नेहरू चाहिँ उता बस्नु भएन, टुचन लाउने र जोड्ने प्लम्बिङ गर्ने काम मान्छे चाहिँ हामी बस्दै आयौँ क्या, किनभने त्यो ढिलो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यसरी आउँदाखेरि अब निकै अरू सहनु पऱ्यो। तर अब मिडियाकर्मीहरू जो कोही त्यहाँ पुग्नु पनि सक्नुहुन्न मलाई लाग्छ, त्यस्तो भिड छ होइन।
हो
त्यो हुनाले त्यो हिसाबले तपाईँहरूले जुन खालको अब फलो गरिदिनु भएको छ, तपाईँहरूले दुई चारजना मिडियाकर्मीहरूले पठाइदिएकोले देश विदेशबाट हेरेर अब काठमाडौँबाट भन्नुहुन्छ, कसले काठमाडौँबाट भनेर रोहित सरले थाहा पाउनु भयो अरे, मदन हसराले भनेर अध्यक्षज्यूले पानी ल्याउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो रोहित सर छक्क पर्नु पऱ्यो।
यो काम हुँदैछ भनेर।
अघि फोन गर्दै हुनुहुन्थ्यो, ऊ काठमाडौँबाट फोन आयो त, अनि तपाईँ कहाँ हराउनु भएको छ, सम्पर्कमा हुनुहुन्न भन्दै हुन्थ्यो। अब आज चाहिँ अन्तिम हाम्रो पानी जोड्ने काम हो भनेर भन्दाखेरि ल भरे आउने भनेर भन्नुभएको छ। अनि सम्पूर्ण शुभचिन्तकहरूले जस्तै इजरायलतिर बस्नुहुने बहिनीहरूले सबैले चाहिँ सपोर्ट गरिरहनु भएको छ। के अरे यहीँ पनि खैरेनीटारवासीहरूले कसैले खैरेनीटार मात्रै नभएर धरान 5 मा बस्ने यता व्यवसायहरू जस्तो कर्ण भाइले हामीलाई एक टिप गाडी उहाँ मुहानसम्म नै सामान पुऱ्याउन फ्री गरिदिनु भयो। भोगेन्द्रले पनि 10-12 हजार चाहिँ के अरे हामीलाई छोडिदिनु भयो, यो चाहिँ सामाजिक हो भनेर उहाँले भाडाहरू लिनु भएन। त्यस्तै गरी अरू कसैले चाहिँ कुखुरा दिनुभयो, कसैले चाहिँ चिसो दिनुभयो, कसैले खाजा दिनुभयो, कसैले नास्ता दिनुभयो, कसैले पैसा दिनुभयो, आर्थिक सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहनु गरी सहयोग गरिरहनु भएको छ उहाँहरूले। त्यसको लागि चाहिँ उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। अब त्यो हिसाबले गर्दाखेरि हामीले साथ समर्थन पायौँ। र यो चाहिँ कस्तो हो भने हामी गत 2 वर्षदेखि यो ल्याउन खोजेको,
हो हो,
हो
तर हामीसँग आर्थिक सहयोग थिएन। हाम्रो तारा म्याम हुनुहुन्छ, उहाँले एप्लिकेसन पनि लेखिदिनु भएको थियो।
हो
वेलफेयरमा दुईचोटि हामीले फर्म भरेर पठायौँ, मेयर साहबको सही गरेर र वेलफेयरबाट पनि सपोर्ट गर्नलाई वेलफेयरको साथीहरूलाई पनि धेरैचोटि मैले भनेँ, तर यो यसको फन्ड नभइसकेपछि अब हामीले के सोच्यौँ भने भोलि करोडौँ पैसा हुनसक्छ हामीसँग, अरबौँ पैसा खाएर हाम्रो पानीको प्यास मेटिँदैन। पानीको मुहान पानी सेभ गरिएन भने हामीलाई फेरि पानी खाने त त्यसको अर्को विकल्पै छैन। त्यसो हुनाले यो पानी ल्याउनुपर्छ भनेर हामी आफै रिस्क मोलेर अहिले यो सरकारी पैसा पनि होइन यो होइन, प्राइभेट पैसा जस्तो लगानी गरेर सबै गरेर ल्याएको छौँ। यो चाहिँ के को लागि भन्दाखेरि भोलि हामीसँग पैसा होला, बजेट पर्ला, योजना पर्ला, त्यतिखेर यो मुहान हुँदैन नि त। त्यो हिसाबले गर्दा हो मुहान अरूले लगिदियो भने हामी अहिले यो पानीबाट ल्याउने म समितिमा 11औँ समितिमा पर्छौँ हामी, जो चाहिँ हाम्रो 4 नम्बरको खानेपानी मुहान हो
मुहान सुकेर गयो भने होइन अर्थविहीन पर्नुहुन्छ।
हो।
होइन। त्यहाँ पाँचको थुप्रै ल्याउनुपर्छ, झोडापाटा, देवीगाउँ, मुक्तिला, निशान डाँडा, लगायतका थुप्रैले पत्राङबारीमा ल्याएको छ योभन्दा अघिल्लो साल। अब 4 नम्बरमा दुईवटा खैरेनीटार र खाने पत्राङबारीले मात्रै ल्याएर छ, अरू सबै बाहिरबाट। तर हाम्रो उद्देश्य के हो भने खानेपानी त्यहाँबाट ल्याउने कुरामा पुगिन्जेल सबैले खाउँ होइन, प्राकृतिक स्रोत हो, कसैको व्यक्तिगत हैकम हुँदैन, त्यहाँ अधिकार पनि हुँदैन, तर पुगिन्जेल सबैले खाउँ, नियम सम्मत गरेर खानुपर्छ होइन। पुगेन भने त के लाग्छ र होइन, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त, मरेपछि अस्ति बौलाएर त्यसै संसार हेर्न पाइन्छ भन्ने जस्तो तरिकाले गर्दाखेरि अब यो यसरी छ। म चाहिँ यहाँ तपाईँहरूको मिडिया मार्फत चाहिँ नि जसले यो खानेपानी ल्याउँदा समर्थन गर्नुभयो उहाँलाई धन्यवाद, श्रम गर्नुभयो उहाँलाई धन्यवाद, आर्थिक सहयोग गर्नुभयो उहाँलाई धन्यवाद, सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन, एकदमै धन्यवाद। र जसले विमति राखेर सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, किनभने उहाँहरूको विमति बिना हामी अगाडि बढ्नै सक्दैनथ्यौँ होइन, सम्भवै थिएन।
सम्भव थिएन, खोजी बिना, उहाँहरूको खोजी बिना।
यो चाहिँ हावा हो, गफ हो, यो हुँदै होइन, त्यो हुने कुरै होइन भन्ने व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ अत्यन्त धेरै विशेष धन्यवाद फेरि अझै, किनभने हामीले यो छलफल गरिरहनु, सल्लाह गरिरहने कुरो पनि थिएन, किनभने यो सरकारी बजेट पनि थिएन होइन, यो कसै एनजिओ आइएनजिओले सहयोग गरेको पनि थिएन। यो त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो हिसाबलाई हामीले गऱ्यौँ। यो चाहिँ समग्र हामी खैरेनीटारवासीले खान्छौँ र यहाँ आउने ढुङ्गे कला पार्कमा प्रयोग हुन्छ, वडामा प्रयोग हुन्छ, सबै कुरामा प्रयोग हुन्छ। त्यसो हुनाले हामी सङ्कीर्ण र स्वार्थ भावनाले कहिले पनि नबोलौँ, सकेको सहयोग गरौँ। नआउनेलाई पनि धन्यवाद, फेरि जसले जो आउनु भएन उहाँलाई पनि धन्यवाद, जसले सूचना पाउनु भएन उहाँलाई पनि धन्यवाद होइन। तर हामीले जसले थाहा पायौँ, जसले गऱ्यौँ, उहाँहरू सबैले सपोर्ट गर्नुभयो। हामीले यहाँ 7-8 दिनमा ल्याइ पुऱ्याउने थिएछौँ, तर सुरुमा हामीसँग त्यो विज्ञ टोली थिएन, हामीले जान्यौँ न टुचन त्यत्तिकै डबल टुचन लगाउँदाखेरि पनि त्यो हालत भयो होइन।
हो।
अलिकति हामीसँग टुचनको चाहिँ कमजोरी भएकोले गर्दाखेरि हामीले अलिकति यो दोहोऱ्याएर गरेर पनि अझै पनि समस्या टुचनको हुन्छ भन्ने आशंका छ हामीलाई। त्यो भएर अलिक खुसी छैनौँ हामी, 100% छैनौँ खुसी।
अहिले अब यो पानी आयो होइन, यहाँ चाहिँ विज्ञ टोली चाहिँ साथ थियो कि?
होइन, यहाँ निशान डाँडा खानेपानी उपभोक्ता समितिको प्लम्बर भोजराज खालिङले अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो। त्यस्तै गरी तल खोरियाको महेन्द्र राईले अत्यन्त सहयोग, कटहरेको चाहिँ सुनबहादुर राईले अत्यन्तै सहयोग गर्नुभयो। अनि माथि राजभरको एउटा मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि अत्यन्त सहयोग गर्नुभयो। र ती निशान डाँडा खानेपानी उपभोक्ता समितिले त त्यो मेसिन छ नि पाइप जोड्ने, त्यो मेसिन उपलब्ध गराउनु भयो उहाँहरूले, जुन हामीले किन्नै सक्दैनथ्यौँ, हामीसँग पैसा थिएन, उहाँले चाहिँ दिनुभयो।
हो।
हामीले चाहिँ लु तपाईँको सामान चलाए बापत भनेर 5,000 सहयोग गऱ्यौँ उहाँहरूलाई, समितिलाई सहयोग गऱ्यौँ, व्यक्तिलाई होइन। अनि उहाँहरूलाई हामीले लगभग 6 त्यहाँ 18 24 जना जति चाहिँ हामीले बाहिरको अलिक एक्सपिरियन्स र भिर चढ्न सक्ने, हामी भिर चढ्नै नसक्ने, भिर हेरेपछि नर्भस हुने खालको भएर अनि 24 जना मान्छे चाहिँ हामीले त्यहाँ चाहिँ भिर चढ्ने, त्यो तार तान्ने, पाइप तान्नको लागि प्रयोग गऱ्यौँ।
हजुर।
उहाँहरूले चाहिँ एकदमै, फेरि उहाँहरूले पैसाको लागि मात्रै गर्नु भएन, यो खैरेनीटारको लागि हामीले सपोर्ट गर्नुपर्छ, धनबहादुर राईलाई, धरान 4को खैरेनीटारवासीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले जुन तरिकाले गरिदिनु भयो त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई।
र यसरी आज कतिौँ दिनमा आइपुग्यो?
यहाँ खैरेनीटारमा चाहिँ सम्झिनै पर्ने मान्छे चाहिँ फेरि भिर चढ्न सक्नेमा हाम्रो सन्दीप लावती, प्रेम राई, अनि त्यस पछाडि हाम्रो यो लालकुमार मुदेल, अनि हाम्रो बुद्धिप्रसाद कोइराला टिओलको अध्यक्ष र परशु चामलिङ
हजुर। चारजना टोली होइन?
अलिअलि केही पहाडहरू यसो हिमा के अरे अग्लो अप्ठ्यारोमा चढ्न सक्ने, हामी त त्यो हेरेर नर्भस भएर थुचुक थुचुक बस्नुभन्दा अर्को विकल्प थिएन।
हजुर।
त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ, जे जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद। अनि हामी बस्दाखेरि घर बास दिनुहुने होइन, हामीलाई साग सब्जी ल्याइदिनु हुने, के अरे महेन्द्र राईले तलबाट साग हामीलाई साग के अरे सोपहरूदेखि लिएर टमाटरहरूदेखि लिएर सबै बोकेर पनि आइदिनु भयो, काम पनि सघाइदिनु, उहाँलाई त्यसको लागि पनि धन्यवाद। उहाँको खर्चेको भण्डार चाहिँ कहिल्यै पनि रित्तो नहोस् होइन। हामीलाई चाहिँ हरेक किसिमले सपोर्ट गर्नुभयो। कतिले चाहिँ राति बास बस्दाखेरि अब त्यस्तो हार्ड काम गरेपछि त्यो काम गर्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ अब निगार खान्छन्, रक्सी खान्छन् नि त, त्यस्तो त्यो बसे ठाउँमा नहुने भएर त्यस्तो माथि माथि कहाँ गएर खोजेर ल्याइदिएर तरकारी नहुँदाखेरि कुखुराहरू खोजेर पनि ल्याइदिनु भयो। बुढाबुढीहरूले उहाँ 2 घन्टा जति कति जाने ठाउँमा गएर ल्याएर पनि ल्याइदिनु भयो। त्यो मनहरूलाई अत्यन्तै धन्यवाद, किनभने त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने जुन तरिकाले गर्नुभयो नि त्यो चाहिँ सपोर्ट हो नि त, त्यो चाहिँ हटली सपोर्ट हो। त्यो सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्पूर्ण धन्यवाद। लगायत धरान 4का अब वडा काबो वडा अध्यक्ष मिनालाई राखेको थियौँ, काबो वडा अध्यक्षलाई पनि धन्यवाद, गोरसमान आलेलाई पनि धन्यवाद, किनभने यो हाम्रो पालोमा हाम्रो टाइममा भएको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र विशेष गरी धरान 4 खैरेनीटारको व्यक्तिहरू र त्यसमा अरू साथीहरूले पनि हामीलाई चाहिँ हरेक किसिमले चाहिँ खाजा नास्ताको सहयोग गर्नुभएको छ, बाहिरबाट पनि सहयोग गर्ने बाचाहरू गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ।
र आज कतिौँ
अध्यक्षज्यू,
हजुर,
दिनमा आइपुग्यो अध्यक्षज्यू पानी?
यो
आज 16औँ दिन,
16औँ दिनमा पानी झराउन सफल।
यहाँ आइपुगेको।
लागतको कुरा चाहिँ
अहिले हिजो आज बिहानसम्मको चाहिँ 24,10,000।
24 लाख 10,000।
24 लाख।
यो तपाईँले सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन, हजुर हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो व्यक्तिगत रूपमा नै हामी सबै आफैले गरिरहेको छौँ।
हजुर
यो किन भने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर
त्यसो हुनाले हामीले चाहिँ मौकामा हिरा फोर्नुपर्छ अरे क्या होइन, बेमौकामा कौडी पनि छोड्नु हुँदैन अरे।
हजुर।
यो मौकामा पोहोरदेखि हामी ढिलो भइसक्यौँ भनेर लागिरहेको 11औँ उपभोक्ता समितिमा पुग्यौँ हामी। अब करिब करिब योभन्दा पछाडि पानीहरू तान्ने छैन, सम्भावना कम छ, अब पानी सक्यो त्यहाँ सिद्धिएको छ। त्यसो हुनाले
के छ अब यति खानेपानी व्यवस्थापन भइसक्यो, बाँकीलाई पर्याप्त होला?
4 नम्बर वडा भन्यो भने यहाँ फेरि खैरेनी ड्याम पानी ल्याउँछ, 4 नम्बर बासीको चाहिँ कुरा गर्छ भन्छ, त्यो अलिकति हाम्रो बुझाइ फरक छ।
ए हजुर।
वडा कार्यालय जहाँ छ होइन, वडा कार्यालय खैरेनीटारको बासीको लागि चाहिँ केही प्रयास भयो, त्यो चाहिँ ठुलो कुरा हो।
ए ल हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
ल अहिले यहाँ अध्यक्षज्यूसँगको कुराकानी सँगै पानी मापन होइन, यो 20 लिटरको
होइन, एकछिन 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 मोबाइल रेकर्ड गरेर
होइन, सेकेन्ड चल्छ यहाँ।
यो रहेको छ। हामी टाइम मापन गर्दैछौँ है, तपाईँहरू पनि हेरेर साथ दिनुहोला होइन।
मापन
र खैरेनीवासीको लागि एकदमै खुसीको खबर।
कति ल
ल भयो सर, ल सरले यहाँ मापनको
लगाऊ
दर्शकलाई चाहिँ पानी एकछिन
लागि तयार हुनुहुँदैछ। यो बाल्टीमा
ल है त, 1
पानी कति हो भनेर चाहिँ उहाँ
कति टाइम
ल,
मापन हुँदैछ।
2 3 टाइमिङ हेरौँ है।
लिँदो रहेछ भन्नु। अरे भएन
ए
सुरु फेरि सुरु सुरु सुरु।
भएन त्यो त।
फेरि फेरि फेरि
1 2 3 गो।
ल यहाँ अध्यक्षज्यू आफै
ल
पानी भरिँदैछ,
ल पानी भरिँदैछ है,
ल,
भरिँदैछ,
भर्यो पानी, भर्यो पानी।
कति मिनटमा भरियो त सर?
कति मिनटमा भर्यो त?
यो 8 सेकेन्ड,
टाइम
8 सेकेन्ड,
8 सेकेन्डमा 20 लिटर।
8 सेकेन्डमा 20 लिटर।
8 सेकेन्ड।
अब
7 सेकेन्ड, 7
ओहो,
हिसाब गरौँ कति भयो।
सेकेन्ड,
कति सेकेन्डहरू सर?
होइन
8 सेकेन्डमा,
8 सेकेन्ड,
7
7 सेकेन्ड,
7 7
सेकेन्ड, 7 सेकेन्ड,
7 सेकेन्ड,
7 सेकेन्डमा 20 लिटर।
7 सेकेन्डमा 20 लिटर।
20 लिटर भयो।
अहिले हाम्रो यो पुरानै ट्याङ्कीमा होइन अध्यक्षज्यू,
भनेपछि निकै ठुलो पानी हो यो।
पुरानो।
पुरानै ट्याङ्कीमा भराउँदैछ।
होइन सर, निकै ठुलो पानी हो यो।
कति सेकेन्ड?
ठुलो पानी, हामीले
20 लिटर।
7 सेकेन्डमै।
सोचेको भन्दा ठुलो हो यो।
7 सेकेन्डमा 20 लिटर।
यो चाहिँ हामीसँग आर्थिक सहयोग कम भएर आर्थिक पैसा चाहिँ अलिक कम भयो, त्यो भएर यो चाहिँ ट्याङ्कीसम्म लान चाहिँ 50 mm मात्रै।
सोचेको भन्दा एकदमै यहाँबाट चाहिँ
यो फेरि थर्ड क्लासको पाइप हो यो एकदमै।
ओहो, यो त
यो चाहिँ 50 मिटरको 29,000 कति पर्छ, तर यो चाहिँ 100 मिटरको 10,000।
हजुर।
त्यतिको डिफ्रेन्स, धेरै डिफ्रेन्स हो यो।
आमामा त्यति डिफ्रेन्ट है।
यो चाहिँ धेरै हेभी हो यो।
ल हेभी र यो चाहिँ साइज पनि सानो रहेको छ र अध्यक्षज्यूले
है दाजु, यता आएर घुमाउनु त यसलाई।
ल अब दर्शक यो पानी जोडाइ कार्यक्रम
यहाँबाट चाहिँ अलिक सानो साइजको पानी लाँदै हुनुहुन्छ
कुकुरले पछ्याएर
हुँदैछ।
र एकदमै खुसीको खबर है तपाईँहरूलाई।
आयो मलाई मार्छ होला यार।
टुँडे छ रे।
यहाँ
ल
कुकुर पनि खुसी भएर पुरा
है त, ल आफ्नै पानी
ल।
दाजु दाजु
यहाँको पानीले मुख धोएर उद्घाटन।
ल पानीको उद्घाटन दर्शक धोएर यसो टाउकोसम्म त नआउने न सर।
ल
ल धनबहादुर राईज्यूले आज पानी झारे
टाउकोलाई पनि
ल पानी झरेपछि यहाँ अध्यक्षज्यूले
पछाडि आज उहाँले पानी दिएर उहाँले आज उद्घाटन गरिदिनुहुन्छ मुख धोएर।
ल उहाँले उद्घाटन गर्नुभयो है।
उद्घाटन गरिसक्नु भएको छ सेहराबाट।
मुख धोएर टाउको पनि भिजाउनु भयो अलिअलि।
आज उहाँले बाचा गर्नुभएको थियो, यो पानी जबसम्म लाँदिनँ तबसम्म
ल जाडो छ, जाडो छ यति नै
हाम्रो जाडो छैन। हाम्रो वडा सदस्य राजन पनि कहाँ गएछ हौ?
है, उहाँलाई पनि भेट्न पाए हुन्थ्यो।
हजुर पानीको उद्घाटन भइसकेको
आउँदै हुनुहुन्छ अध्यक्षज्यू?
तलको जोडिसक्यो कि छैन हेर्नु हेर हो।
छ। मुख धोएर पानी खाएर
तल घर छ भनेको
अध्यक्षज्यू एकदमै भावुक पनि हुनुहुन्छ है।
कपालमा लगाएर उद्घाटन भइसकेको छ।
यो खुसीको क्षण, यो पानीको मुहान एकपल्ट हामी पनि गएका थियौँ अध्यक्षज्यूसँगै होइन।
बृहत योजना थियो।
धनबहादुर सर
अब यहाँ सामान लिएको छ, प्लम्बर आइपुगेको छैन।
यहाँबाट कसरी पानी ल्याउने भन्ने थियो, तर आज सफल भइसक्नु भएको छ है। डम्बर लिम्बू सँगै वडा अध्यक्षज्यू हामी पुगेको थियौँ फिल्डमा र यहाँबाट चाहिँ
पाइप त फुटिएछ अरे, के जोड्ने हो?
यो बाल्टी लगिदिँदा भयो,
ट्याङ्कीमा झराइनेछ
ल
यो ढेँडो पछ्याएर
है।
7 सेकेन्डमा 20 लिटर होइन?
आएर।
7 सेकेन्डमा।
पानीको पावर यो चाहिँ खैरेनीवासीको लागि झराइसकिएको छ। यसलाई ट्याङ्कीमा पनि लाउने यहाँ तयारी।
माथिबाट झऱ्यो हुन्छ।
ओ my God, ला हौ पानी त्यतिकै त्यो उठाइराखेर बिचरा केही खाएको छैन।
यहाँको पानी 7 सेकेन्डमा 20 लिटर भरिने, लगभग 1 सेकेन्डमा 3 लिटर जति पानीको फ्लो रहेको छ।
दर्शकवृन्द, यो पानीको स्पिड चाहिँ यति स्पिड रहेछ होइन।
1 सेकेन्डमा 3 लिटर भरिन सक्ने क्षमताको त्यो पानीको बेग रहेको देख्नुभएको छ दर्शकवृन्दहरू।
हाम्रो धनबहादुर राई सरले चाहिँ अहिले 20 लिटरको बाल्टी राखेर
यो दृश्य निकै रोइरहेको, निकै लोभलाग्दो दृश्य छ।
धरान 4 बासीको लागि खुसीको खबर है।
पानी धरानमा पानीको निकै सर्टेज हुने गर्दछ होइन। खैरेनी 4को लागि धरान 4का वडा अध्यक्षले यसो मिहिनेत गरेर पानी ल्याइसक्नुभएको छ उहाँको कार्यकालमा।
109 किलोमिटर टाढा रहेछ, फेरि पानी आउँदैछ।
फर्स्ट डे योसम्म पुगिनँ, तर फर्स्ट डेमा यो लाँदाखेरि म गएको थिएँ
फर्स्ट डेमा
फर्स्ट डेमा।
ल अहिले चाहिँ हामी यहाँबाट फेरि ट्याङ्कीतर्फ झर्दैछौँ है।
तल पानी झार्ने होइन।
पानी झरिसकेको छ, पानी ठुलो छ, कहाँसम्म पुग्यो भन्ने कुरा अलिकति आउँदा पनि देखाइसकेको छु होइन।
औषधि हामीले देखेको छैनौँ, त्यसलाई नै हामीले
र अहिले चाहिँ यो ट्याङ्कीमा लगाइँदैछ है।
त्यो चाहिँ अब साइकेट्रिक होइन।
ल है, पाइप लिएर जाँदै हुनुहुन्छ, कतिको खुसी हो?
खुसी नै छ।
हो,
खानेपानी यहाँभन्दा अगाडि कहिले 3 दिन 2 दिन आउने नै थियो, अनि अब त यत्रो पानी आएपछि ढुक्क ढुक्क।
हजुर। तपाईँहरू खैरेनीवासी, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो विष्णु लिम्बू।
विष्णु लिम्बू, एकदमै खुसी। हस्, धन्यवाद। ल, अहिले चाहिँ राजन दाजु नमस्कार, सदस्यज्यू हुनुहुन्छ।
नमस्ते नमस्ते।
आज विशेष गरी एकदमै खुसीको क्षण होइन दाइ?
यो आज विशेष खुसी नै भन्नुपर्छ। अब यो खैरेनीटारको निम्ति लगभग 15-16 दिन जति भयो होला खाने पानीको दौडानमा कुदेको। अब अध्यक्षज्यू त आजसम्म हुनुहुन्छ, म चाहिँ अस्ति 10 दिन 8 दिन जति गएर पछि पाइप तानिसकेपछि गएन, दाइहरू जानुभयो। र हिजो राति देखिरहेको थिएँ मैले पनि पानी झारेको, कार्यभाग मलाई दिएर जानुभएको थियो दाइ चाहिँ।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि एकदम कष्ट, जहाँ चाहिँ अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारोको सामना गरिसकेपछि त्यसको प्रतिफल चाहिँ एकदमै मिठो लाग्ने, रमाइलो लाग्ने, आनन्द लाग्ने हुँदो रहेछ। एकदमै गाह्रो अवस्था थियो, तर पनि त्यसको बिचमा चिरेर यहाँसम्म आइपुगेको छ। आजसम्म आइपुग्दाखेरि बडो आनन्द। त्यो त एक प्रकारको खैरेनीटारको निम्ति चाहिँ एउटा ठुलो प्रोजेक्ट पनि भन्नुपर्छ यो चाहिँ होइन।
हो।
त्यो चाहिँ अब विशेष गरी धनबहादुर दाइले यसको आर्थिक कुराहरू चाहिँ सबै म्यानेजमेन्ट गर्नुभएको छ। र यो अब यहाँसम्म आउनुको लागि अब धनबहादुर दाइको एउटा चाहिँ अथक प्रयास पनि र हामी सबैले उहाँलाई साथ पनि दिएको थियौँ। र त्यो अनुरूप आज जसरी यहाँसम्म आइपुगेको छ त्यो ठुलो उपलब्धि मान्नुपर्छ। र पिउने पानी सन्दर्भको कुरामा चाहिँ एकदमै यो अब यति पानी ल्यायो भने यो खैरेनीलाई अहिलेकोमा धेरै समयसम्म यसले पुग्छ भन्ने लाग्छ र एकदमै खुसी लागिरहेछ र आनन्द पनि भएको छ, महसुस भएको छ।
र नगर वडाको बजेट बिना?
यो नगरबाट पनि छैन बजेट, यो कुनै कहीँबाट पनि बजेट आएको छैन।
हजुर
यो चाहिँ यो व्यक्तिगत, नितान्त व्यक्तिगत बजेट हाम्रो अध्यक्षज्यूले लगाउनु भएको छ।
हजुर।
यो कुरा अब कसरी यो आर्थिक पाटोहरू चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ दाइले होइन, म यो कुरा चाहिँ मैले सोधेको पनि छैन। योभन्दा निकै अगाडि चाहिँ अब पानी ल्याउने कुरा चाहिँ हामीले भनिसकेको छौँ, राजु यो चाहिँ काममा हामीले बोलेको कुरा पुरा गर्नुपर्छ, अब म आफैले लगाउँछु भन्ने खालको कुरा गर्नुभएको। त्यस पछाडि यो पानी विस्तार गर्ने बेलामा मैले आर्थिक पार्टहरू त्यति बुझेको छैन र मैले सोधेको पनि छैन। यो अहिले मैले सुन्नुमा आउँदाखेरि दाइले आफ्नै व्यक्तिगत, योभन्दा अगाडि पनि मलाई भन्नुभएको थियो, म अब आफ्नै व्यक्तिगत भए पनि लगाउँछु भन्दै हुनुहुन्थ्यो। र जसरी नै पानी चाहिँ ल्याउँछु तर म व्यक्तिगत पैसा लगाएर पनि ल्याउँछु भनेर भन्नुभएको थियो।
जसरी पनि पानी ल्याउँछु ल्याउँछु
र अहिले आर्थिक रूपमा कसरी म्यानेज गर्नुभयो भन्ने कुरामा चाहिँ मैले सोधेको छैन दाइसँग।
है वडा अध्यक्षज्यूको एकदमै।
हजुर, दाइले आफैले गर्नुभएको छ, हामी सहयोगी मात्र भइरहेको छौँ, हामीले सकेको त्यही पनि होइन, सहयोगी रूपमा अब हामीले पाइप तान्नेसम्म गऱ्यौँ, अलिअलि पुर्ने कामहरू भयो, त्यति नै भएको छ। टुचन तान्ने अझ हामीले त्यो भिरमा जानु पनि सक्ने अवस्था थिएन।
हो
अब अलिकति जिउ छरितो हुनुपर्छ, हामी चाहिँ अलिक भुँडी लागिसकेको, त्यसले गर्दा बडो गाह्रो। त्यो भिरमा चाहिँ एकदमै कठिन थियो। त्यो कठिनमा चाहिँ अब हाम्रो प्रेम भाइहरू भयो, यहाँ तल सन्दीप भाइहरू, उहाँहरू अलिकति त्यो कुदिराख्ने त्यो भिड पाखातिर पनि त्यो भएको कारणले उनीहरूलाई चाहिँ अलिकति सहज भयो, हामीलाई चाहिँ एकदमै गाह्रो। त्यस्तो भिडबाट ल्याएको छ। निश्चय पनि त्यो एउटा अप्ठ्यारोको जुन बिचबाट चाहिँ यो सफलता पाउँछ नि, त्यो चाहिँ एउटा आनन्द लाग्छ क्या।
हो।
त्यो चाहिँ एकदमै महत्त्वपूर्ण र हुँदो रहेछ जस्तो लागेको छ मलाई चाहिँ।
र यति चाँडो होइन सम्भव होला भन्ने लागेको थियो तपाईँलाई?
यति चाँडो अलिक समय चाहिँ लाग्छ भन्ने लागेको थियो, तर पानी अब त्यहाँबाट आउँछ भन्ने त थियो नै होइन, अरूले पनि ल्याइराखेको, यो पत्रङबारी देवी गाउँमा आइरहेको, तर अलिक चाँडो, यति चाँडो आउँछ जस्तो लागेको थिएन, तर निकै छिटै नै भयो।
हो हो हो
पाइप तान्नु चाहिँ निकै छिटै नै भयो, तर त्यो भिरमा अलिकति अल्झेको छ, अल्झ्यौँ हामी निकै। त्यसले गर्दाखेरि पानी आउनुको लागि चाहिँ मैले लागेको थियो 20 दिन जति चाहिँ लाग्छ जस्तो लागेको थियो, अब त्यो भिडहरू हेर्दाखेरि, तर छिटै नै भयो।
हो हो, लगभग 16 दिनमा होला होइन दाइ?
15 दिन, अब अस्ति त 2 दिन त ग्याप पनि भयो होला, ग्याप पनि भयो नि त, त्यसले गर्दाखेरि 13 दिन जति लाग्यो होला भनौँ न।
ग्याप भयो। हो है, त्यो ग्यापलाई जोडेर 15 दिन जस्तोमा आइपुग्यो।
15 दिन, 15 दिन जतिमा।
र सम्पूर्णलाई सम्झिनु पर्दा दाइ जाँदा जाँदै।
र जति पनि जसरी एउटा दाइले एउटा सोच बनाउनु भयो आर्थिक रूपमा, जसरी एउटा जुटाउनु भयो र त्यो एउटा जमर्को गर्नुलाई एउटा त्यो आर्थिक पाटोहरू म्यानेजमेन्ट गर्नु त्यति सहज छैन यो क्राइसिसको बेलामा। उहाँले जसरी यो क्राइसिसको बेलामा पनि आर्थिक रूपमा पाटोहरू चाहिँ उहाँले निकाल्नुभयो र समय दिनुभएको छ र जुन खालको एउटा भिजन गर्नु बोक्नुभयो, अब हामीलाई पानीको समस्या हुन्छ, सेराबाट हामीले पहिल्यैदेखि नै गरिरहेको थियौँ, सोच गरिरहेको थियौँ, तर सम्भव भएको थिएन। यो वर्ष जुर्यो पनि, यो समय जुरेको छ। र विशेष गरी अध्यक्षज्यू यसको भागीदार निश्चय पनि हुनुहुन्छ। उहाँले आर्थिक पाटोदेखि उहाँको जुन खालको काम गर्ने एउटा चाहिँ एग्रेसिभ छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ। र म जहिले पनि त्यो कुरामा दाइलाई प्रशंसा गरिरहेको हुन्छु र प्रशंसा गर्नु पनि पर्छ, किनभने काम गर्ने मान्छेलाई एउटा उत्साहको रूपमा पनि हुन्छ त्यो। र सँगसँगै अरू साथीहरू पनि जसरी खट्नुभयो, उहाँहरूले पनि आफ्नो तवरबाट यो एक्लै त सम्भव छैन त्यहाँनिर होइन, जसरी दुःख गरिराख्नु भएको छ, त्यो भिरमा कुदिराख्नु भएको छ, भिरमा डोरी बोकेर पाइप बोकेर त्यो यावत कुराहरू जस्तै जतिजनाले त्यो क्षेत्रमा काम गर्नु उहाँलाई थाहा छ, यो ल्याउनलाई यति कठिनाइ थियो, त्यो कठिनाइलाई चिरेर यहाँसम्म आएपछि खैरेनी सबै वासीहरूले जसरी हामीलाई यो खानेपानी ल्याउनुलाई एउटा सहयोग गर्नुभयो, सबैप्रति नै हामी आभार व्यक्त गर्छौँ होइन। हामीलाई उहाँलाई धन्यवाद पनि दिनुपर्छ। र जसरी तपाईँहरूको मिडियाबाट पनि हेरेर धेरैजनाले प्रशंसा गरिराख्नु भएको छ, त्यसलाई चासोको विषय हेरिराख्नु भएको छ, जसरी हाम्रो कुराहरू सम्प्रेषण भइरहेको छ र मिडियाकर्मी सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। जसरी यो खैरेनीमा बनिरहेको जुन बढ्दो क्रम छ विकासको र खानेपानीको ढुङ्गे पारहरूको, तपाईँहरूको एउटा मिडियाले सम्प्रेषण नगरिदिएको भए सायद त्यो एउटा हाइलाइट पनि हुने थिएन, कसैलाई थाहा पनि हुने थिएन। त्यसो भएको कारणले गर्दा सबैभन्दा पहिला तपाईँहरूले पनि एउटा त्यो सामाजिक सञ्जालबाट चाहिँ एउटा मिडियाले चाहिँ त्यो ठाउँ पुऱ्याउनु भएको छ, त्यसको निम्ति चाहिँ हामी धन्यवाद दिनुपर्छ र सबैजनालाई धन्यवाद दिन्छु। र खैरेनी सबै वासीहरूले जुन खालको खानेपानीमा यो खालको चाहिँ एउटा चाहिँ काम गर्नुभयो, त्यसको निम्ति सबैजनालाई हामी धन्यवाद दिन्छु। र विशेष गरेर अध्यक्षज्यूको जुन खालको यो काम छ त्यसको लागि जहिले पनि सल्लाह दिनुपर्छ हामीले।
हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ वडा सदस्यज्यू राजन राई दाइसँग कुराकानी गरेँ। अहिले म ट्याङ्कीमा छु र एकदमै खुसीको खबर होइन, उहाँसँग पनि मैले उहाँको कुराहरू लिइसकेको छु, सँगै स्थानीयसँग पनि र वडा अध्यक्षज्यू आफै यो वडा अध्यक्षज्यूको योगदानले गर्दा यो सफल भएको कुरा पनि जोडिसकेको छु। र आजलाई चाहिँ यति नै जानकारी दिएँ भन्दै म पनि यो ट्याङ्कीको दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँलाई लागेको कुराहरू राख्न नबिर्सिनु होला। हस् त, नमस्कार।